उत्साहको वचन, तपाईको आत्मिक जीवनको सहयात्री।
साँच्चै नै येशू स्वर्ग जाने बाटो हुनुहुन्छ वा हुनुहुन्न भन्ने प्रश्नहरू दार्शनिकहरू, धर्मशास्त्रीहरू र धार्मिक विद्वानहरूले शताब्दीौंदेखि बहस गर्दै आएका छन्। यस कुरामा धेरै फरक दृष्टिकोणहरू पाइन्छन् र त्यहाँ कुनै सजिलो जवाफ पाइँदैन। यद्यपि धेरै दार्शनिकहरू तार्किक र धर्मशास्त्रीय तर्कहरू दिएका छन् जुन येशू स्वर्गको एकमात्र बाटो हुनुहुन्छ भन्ने दृष्टिकोणको पक्षमा हेर्न सकिन्छ। दार्शनिक तर्क येशू नै स्वर्गको एकमात्र बाटो हुनुहुन्छ भन्ने दृष्टिकोणको पक्षमा एउटा दार्शनिक तर्क सिद्ध परमेश्वरको विचारमा आधारित छ। यदि परमेश्वर सिद्ध हुनुहुन्छ भने परमेश्वर न्यायी र दयालु हुनुपर्छ। न्यायले पापलाई दण्डित गर्न माग गर्दछ। प्रेमले पापीहरूलाई परमेश्वरसँग मेलमिलापको बाटो उपलब्ध गराउन माग गर्दछ। बाइबलले सिकाउँदछ कि येशू परमेश्वरको सिद्ध पुत्र हुनुहुन्छ जो हाम्रो पापको दण्ड तिर्न क्रुसमा मर्नुभयो। त्यसकारण हाम्रो लागि परमेश्वरसँग मेलमिलाप हुन र अनन्त जीवन प्राप्त गर्ने एकमात्र तरिका येशू हुनुहुन्छ। तार्किक तर्क येशू नै स्वर्गको एकमात्र बाटो हुनुहुन्छ भन्ने दृष्टिकोणको पक्षमा अर्को तर्क निम्न तार्किक शब्दावलीमा आधारित छ। सबै मानिसहरू पापी छन्, येशूले मात्र पाप क्षमा गर्न सक्नुहुन्छ। यसको मतलब यो निष्कर्ष तार्किक रूपमा पहिलो आधार भनेको बाइबल र मानव अनुभव दुवैबाट प्रमाणित भएको तथ्य हो। दोस्रो आधार बाइबलको शिक्षामा आधारित छ कि पापहरू क्षमा गर्न सक्ने येशू मात्र हुनुहुन्छ। त्यसकारण निष्कर्ष पनि सत्य यही छ कि येशू मात्र स्वर्गको बाटो हुनुहुन्छ। केवल येशूले मानिसहरूलाई तिनीहरूको पापबाट बचाउन सक्नुहुन्छ। र धर्मशास्त्रीय तर्क हेर्ने हो भने धर्मशास्त्रीय तर्क यो छ कि बाइबलले येशूलाई नै स्वर्ग जाने बाटो हुनुहुन्छ भनेर भन्ने दृष्टिकोणको पक्षमा धेरै धर्मशास्त्रीय तर्कहरू प्रदान गर्छ। उदाहरणका लागि यूहन्नाले लेखेको सुसमाचारले सिकाउँछ कि येशू पिताको एकमात्र बाटो हुनुहुन्छ। यूहन्ना 14:6 यो भन्दछ। बाइबलले यो पनि सिकाउँछ कि येशू स्वर्गको ढोका हुनुहुन्छ। यूहन्ना 10:9। यी खण्डहरूले परमेश्वरसँग सम्बन्ध राख्न र अनन्त जीवन प्राप्त गर्ने एकमात्र तरिका येशू हुनुहुन्छ भनी सुझाव दिन्छ। निष्कर्ष यही नै छ कि येशू नै स्वर्ग जाने बाटो हुनुहुन्छ। यसको लागि थुप्रै दार्शनिक, तार्किक र धर्मशास्त्रीय तर्कहरू छन्। माथि हामीले प्रस्तुत गरेको तर्कहरूबाट हामीले प्रमाण गर्न सक्छौँ कि येशू मात्र स्वर्गको बाटो हुनुहुन्छ।